समय सापेक्षित रूपमा एसपीए कलेजलाई एउटा देश सुहाउँदो अन्तर्राष्ट्रिय जगतसँग कम्पिटिसन गर्न सक्ने एउटा चाहिँ युनिभर्सिटी लेभलको एजुकेसन दिनका लागि हामी प्रतिबद्ध भएर अगाडि बढिरहेका छौँ। क्युए को प्रोसेस हो र हामी त्यसको एलओआई प्राप्त गरेर हजुरको चाहिँ सेल्फ स्टडी रिपोर्ट तयार गर्ने काममा द्रुततर हिसाबले अगाडि बढिरहेका छौँ। देशभरिका सयौँ कलेजहरूमध्ये हामीलाई चाहिँ उत्कृष्ट 13 मध्ये पनि हामी चौथो नम्बरमा परेका हौँ। त्यो किसिमको चाहिँ पुरस्कार हामीले प्राप्त गरेका हौँ। हामीले दावाका साथ के गर्न भन्न चाहन्छौँ भने यो सुदूरपश्चिमाञ्चल रिजनमा मात्रै होइन, हामी राष्ट्रिय लेभलमा समेत हजुरको चाहिँ हाम्रो शिक्षा, हाम्रो एसपीए कलेजमा अध्ययन गरेका विद्यार्थीहरूले त्यहाँ गएर खेलेको हस्तक्षेपकारी भूमिका र आफूलाई स्थापित बीए बीएसडब्ल्यूको विद्यार्थीहरूलाई त्यहाँ लगाइरहेका छौँ र त्यसलाई हामीले स्तरीय किसिमका सोसल वर्करहरू, स्तरीय किसिमका साहित्यिक कृतिहरू र लेखन कलाको विकास गर्ने किसिमको विद्यार्थीहरू बनाइरहेका छौँ। विश्वस्तरीय शिक्षा पाउन चाहनुहुन्छ भने समयभित्र सबै काम गर्न पर्छ, मैले समयलाई चिन्नुपर्छ भन्ने चाहनुहुन्छ भने एउटा कडा अनुशासनभित्र बसेर आफूलाई काबिल एउटा ह्युमन रिसोर्सको रूपमा र यो सबल व्यक्तित्वको रूपमा विकास गर्न चाहनुहुन्छ भने तपाईँ एसपीए कलेजमा आउनुहोस्। भोलि कहीँ विद्यार्थी भर्ना गरेर पछुताइहाल्नुभन्दा पहिला विभिन्न कलेजहरू भिजिट गर्नुहोस्, कुराकानी गर्नुहोस्, त्यहाँका चाहिँ टिचरहरूको कुरा सुन्नुहोस्, प्राध्यापकको कुरा सुन्नुहोस्, व्यवस्थापकको कुरा सुन्नुहोस्। हजुरहरूको लगानी र हजुरहरूले चाहिँ एसपीए कलेजमा पढेपछि हजुरले एचिभ गर्न खोजेको कुरालाई हामीले चाहिँ प्रत्याभूति गर्न चाहन्छौँ र सक्छौँ। युनाइटेड स्टेट्स अफ अमेरिकाबाट उहाँले रेकग्नाइज गर्यो, त्यस्तो व्यक्तित्वलाई पनि ल्याएर हामीले हाम्रो विद्यार्थीहरूलाई ट्रेनिङ गरायौँ। त्यति मात्र कहाँ हो र, हामीले एनसेलको सिसिओलाई ल्याएर हाम्रो विद्यार्थीहरूलाई ट्रेनिङ गरायौँ। यो एसपीए कलेजले सुदूरपश्चिमको मात्रै मुहार फेर्ने होइन, देशको मुहार फेर्ने र संसारमा जहाँ जाँदाखेरि पनि यो एसपीए ग्रेजुएट विद्यार्थी हो भनेर गर्व गर्ने वातावरण बनाउनका लागि हामी अहोरात्र खटिरहेका छौँ।
नमस्कार, एसटिभी टकमा स्वागत छ। दर्शक महानुभावहरू, हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आज हामी कुराकानी गर्दछौँ सुदूरपश्चिम प्रदेशको शैक्षिक अग्रणी शैक्षिक संस्था सुदूरपश्चिमाञ्चल क्याम्पसले गरिरहेका गतिविधि र वर्तमान शिक्षाका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ सुदूरपश्चिमाञ्चल क्याम्पसका क्याम्पस प्रमुख योगराज उपाध्याय। उहाँसँग विशेष गरी सुदूरपश्चिमाञ्चल क्याम्पसले पछिल्लो समय गरेका गतिविधि र यहाँको शिक्षा क्षेत्र, अबको यसपछिको शिक्षा र अभिभावकले रोज्नुपर्ने शिक्षाका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार। हजुर,
सुदूरपश्चिमाञ्चल क्याम्पसले क्युयुए सर्टिफाइड प्राप्तिका लागि प्रक्रियामा गएको छ भन्ने खबर पायो। कि खास के के प्रक्रियामा पुगेको छ, के हो खास यसका प्रक्रियाहरू कसरी पुगाउनुपर्छ, यो प्रक्रियामा यो क्युए सर्टिफाइड हुनका लागि क्याम्पसको भौतिक संरचना र पढाइको स्तर कुन अवस्थामा पुग्नुपर्छ?
एसपीए कलेजले आफूलाई निरन्तर रूपमा अगाडि बढाउनको लागि हाम्रो 25 वर्षको गर्विलो इतिहास त छँदैछ, त्यसमा पनि अब समय सापेक्षित रूपमा एसपीए कलेजलाई एउटा देश सुहाउँदो अन्तर्राष्ट्रिय जगतसँग कम्पिटिसन गर्न सक्ने एउटा चाहिँ युनिभर्सिटी लेभलको एजुकेसन दिनका लागि हामी प्रतिबद्ध भएर अगाडि बढिरहेका छौँ। ती प्रतिबद्धतालाई पुरा गर्नको लागि हामीले सर्टेन मापदण्डहरू पुरा गर्नुपर्ने हुन्छ र ती कुराहरू पुरा गर्नका लागि हामीले चाहिँ विश्वविद्यालय अनुदान आयोगबाट चाहिँ एक किसिमको चाहिँ certification, quality assurance and accreditation भन्छ। त्यसले चाहिँ शैक्षिक संस्थाको युनिभर्सिटी लेभलको एजुकेसन प्रदान गर्ने संस्था सर्टेन प्यारामिटरहरूभित्र रहेर त्यो शैक्षिक संस्थालाई एउटा समुन्नत, विकसित र विश्वस्तरीय शैक्षिक संस्था बनाउनका लागि हामीले गर्नुपर्ने कामहरूको एउटा गाइडलाइन हो र त्यो प्रक्रियाका लागि हामीले चाहिँ हाम्रा त्यो डकुमेन्टेसनहरू चाहिँ त्रिभुवन विश्वविद्यालय अनुदान आयोगमा हामीले सब्मिट गऱ्यौँ र सब्मिट गरिसकेपछि उहाँहरूले हामीलाई लेटर अफ इन्ट्रेस्ट LOI प्रदान गर्नुभएको छ। त LOI प्राप्त गरिसकेपछि हामी अहिले चाहिँ SSR भन्छ। SSR भनेको सेल्फ स्टडी रिपोर्ट। हाम्रो चाहिँ निर्णय प्रक्रियाहरू कस्ता छन्, हाम्रो चाहिँ ह्युमन रिसोर्सहरू, प्राध्यापक कर्मचारीहरूलाई कसरी हामीले हायरिङ गर्छौँ, हाम्रो विद्यार्थीहरूको क्वालिटी कन्ट्रोल कस्तो छ, विद्यार्थीहरूको सेटिस्फ्याक्सन कस्तो छ, भौतिक पूर्वाधार तथा पुनर्निर्माण हामीले कसरी गरिरहेका छौँ र हाम्रो चाहिँ क्वालिटी म्यानेजमेन्ट सफ्टवेयर हामीले राखेका छौँ कि छैनौँ, रेकर्डिङ सिस्टम राम्रो छ कि छैन र हाम्रो युनिभर्सिटी लेभलको पढाइहरूमा विगतका वर्षहरूको पास रेकर्डहरू के छ, कति सङ्ख्यामा विद्यार्थीहरू पढ्छन्, कुन वर्ग, कुन लिङ्ग, भाषाका विद्यार्थीहरू पढ्छन्, यी समग्र कुराहरूलाई हामीले चाहिँ समेट्नुपर्ने एउटा बृहत्तर काम नै एउटा क्युए को प्रोसेस हो र हामी त्यसको एलओआई प्राप्त गरेर हजुरको चाहिँ सेल्फ स्टडी रिपोर्ट तयार गर्ने काममा द्रुततर हिसाबले अगाडि बढिरहेका छौँ।
सुदूरपश्चिमाञ्चल क्याम्पस देशभरिकै 13 कलेजभित्र परेर अवार्ड प्राप्त पनि गरेको थियो।
हजुर,
खास कस्तो अवार्ड यो प्राप्त गरेको र कसरी पर्न सफल भयो 13 भित्र?
अब हामीले कुनै पनि एउटा शैक्षिक संस्थाले पुरस्कार प्राप्त गर्नको लागि अथवा रेकग्निसन हुनका लागि त्यसका केही मानकहरू, त्यसका केही आधारभूत मान्यताहरू हुन्छन् र ती आधारभूत कुराहरूलाई हाम्रो एसपीए कलेजले पुरा गरेको कारणले नै हामीले चाहिँ उत्कृष्ट कलेजहरूको सूचीमा दर्ज हुन पायौँ र त्यो पुरस्कार प्राप्त गऱ्यौँ। त त्यसका लागि यो पहिलो कुरा चाहिँ हामीले हाम्रो कलेजले पूर्वाधार विकासमा कतिको लगानी गरेको छ, त्यो पूर्वाधार देश समय सुहाउँदो र चाहिँ अन्तर्राष्ट्रिय किसिमको शैक्षिक योग्यता प्राप्त विद्यार्थीहरू उत्पादन गर्नका लागि योग्य छन् कि छैनन् भन्ने कुराको एउटा मापदण्ड, यसको चाहिँ विगत 5 वर्षदेखिको निरन्तर रूपमा प्रकाशित गरेको रिजल्टको रेकर्ड र त्यसले विद्यार्थी तथा प्राध्यापकहरूको वृत्ति विकास र क्वालिटीलाई मेन्टेन गर्नको लागि गरेको योगदान र यसले निरन्तर रूपमा समाजमा शिक्षा क्षेत्रमा खेलेको भूमिका, सोसल कर्पोरेट रिस्पोन्सिबिलिटी अन्तर्गत समाजसेवामा र वातावरणीय पर्यावरण र त्यसको संरक्षणमा गरेको योगदान लगायतका कुराहरूलाई र त्यसको उच्च किसिमको व्यवस्थापकीय कौशलता र त्यसले चाहिँ सामाजिक क्षेत्रमा पारेको प्रभाव सहितका तमाम मापदण्डहरूलाई आधार मानेर हामीलाई चाहिँ सेलेक्ट गरेका देशभरिका सयौँ कलेजहरूमध्ये हामीलाई चाहिँ उत्कृष्ट 13 मध्ये पनि हामी चौथो नम्बरमा परेका हौँ। त्यो किसिमको चाहिँ पुरस्कार हामीले प्राप्त गरेका हौँ।
तपाईँ आएपछिको उपलब्धि हो यो?
यो त अब मैले व्यक्तिगत रूपमा मसँग जोडेर कुरा गर्न चाहन्न। एसपीए कलेज भनेको हामी सबैको पहिचान हो र हामी सबैले एउटा चाहिँ टिम वर्कको रूपमा समाजसँग मिलेर होल एसपीए फ्यामिलीलाई अगाडि बढाएर यो समग्र रूपमा यो चाहिँ हामी सबैको प्रयत्नले प्राप्त भएको उपलब्धि हो। यो चाहिँ एसपीए कलेजले पाएको एउटा रेकग्निसन र सम्मान चाहिँ।
अहिले त्रिभुवन युनिभर्सिटी अन्तर्गतको लगभग ठुलो कलेजका रूपमा चिनिन्छ सुदूरपश्चिम प्रदेशमा एसपीए।
हजुर हजुर हजुर।
खासमा यो अन्य युनिभर्सिटी र त्रिभुवन युनिभर्सिटीको पढाइमा के अन्तर छ, यसले कतिको उपलब्धिता ल्याउँछ, फरक के हो यसमा खास?
अब देशमा विभिन्न किसिमका युनिभर्सिटीहरू छन् र हाम्रो चाहिँ त्रिभुवन युनिभर्सिटी 66 वर्ष पुरानो एउटा युनिभर्सिटी हो र हालचालैको एउटा रिपोर्टमा पनि अन्तर्राष्ट्रिय लेभलमा top ranking university, one of the largest universities in the world हाम्रो चाहिँ त्रिभुवन युनिभर्सिटी पर्छ। त त्रिभुवन युनिभर्सिटीबाट उत्पादन भएका चाहिँ व्यक्तित्वहरू, ह्युमन रिसोर्सहरू र त्रिभुवन विश्वविद्यालयमा काम गर्ने प्राध्यापकहरू एउटा आफूलाई काबिल साबित गर्नुभएको छ। त्यसकारण त्रिभुवन युनिभर्सिटीले प्रदान गर्ने एकाडेमिक कोर्सेसहरू विश्वस्तरीय किसिमका छन् र त्यो प्रोग्रामहरूलाई चाहिँ हामीले एउटा प्योरली त्रिभुवन युनिभर्सिटी एफिलिएटेड एउटा चाहिँ कलेजको रूपमा, क्याम्पसको रूपमा हामीले एसपीए कलेजलाई स्थापित गरेर अगाडि लैरहेका छौँ। र प्राइभेट सेक्टरमा झन्डै 5000 भन्दा बढी विद्यार्थी अध्ययन अध्यापन गराउने एउटा चाहिँ कलेज कतिपय संसारमा यस्ता युनिभर्सिटीहरू छन् जहाँ 500 1000 विद्यार्थीले मात्रै पढ्छन् भने हाम्रो त एउटा एसपीए कलेज त युनिभर्सिटी लेभलको विद्यार्थी र मास मोबिलाइजेसन गर्ने कलेज हो। त हाम्रो यहाँ 177 भन्दा बढी स्टाफ र कर्मचारीहरू काम गर्नुहुन्छ। सानातिना कलेजहरूमा 177 जना विद्यार्थी हुन्छ, त हाम्रो कलेजमा त यस्तै 177 जना 200 जना त स्टाफ, प्राध्यापक र कर्मचारीहरूले काम गर्नुहुन्छ। त्यसकारण विश्वस्तरीय शिक्षालाई प्रदान गर्ने र निरन्तर रूपमा 66 वर्षदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा शिक्षामा योगदान गरेको, पोलिसीले खारिएको र ज्ञानले खारिएको र चाहिँ हजुरको त्यो लेभलको करिकुलम डेभलप गरेको विश्वविद्यालयका प्रोग्रामहरू हामीले विभिन्न प्रोग्रामहरू चाहिँ एसपीए कलेजमा अध्ययन अध्यापन गराइरहेका छौँ। त्यसकारण हामीले दावाका साथ के गर्न भन्न चाहन्छौँ भने यो सुदूरपश्चिमाञ्चल रिजनमा मात्रै होइन, हामी राष्ट्रिय लेभलमा समेत हजुरको चाहिँ हाम्रो शिक्षा, हाम्रो एसपीए कलेजमा अध्ययन गरेका विद्यार्थीहरूले त्यहाँ गएर खेलेको हस्तक्षेपकारी भूमिका र आफूलाई स्थापित गरेका मान्यताहरूलाई हेर्दाखेरि हामी वान अफ the leading चाहिँ कलेजेसको रूपमा अगाडि बढ्न प्रयत्न गरिरहेका छौँ।
भर्खरै कक्षा 12 को नतिजा पनि आएको छ।
हजुर।
अब कक्षा 12 पास गरिसकेका विद्यार्थीहरूले कस्तो पढाइ रोज्ने, कस्तो कलेज रोज्ने भन्ने अन्यलमा पनि हुनुहुन्छ होला।
हजुर।
कस्तो कलेज र पढाइ रोज्नुपर्छ उहाँहरूले?
हामीले हाम्रो भर्खरै एमएड फोर्थ सेमेस्टरको रिजल्ट आयो। त्यो रिजल्ट हामीले चाहिँ 80% भन्दा बढी राम्रो रिजल्ट निकाल्यौँ। हाम्रा बिएचएम प्रोग्राममा, बिआइएम प्रोग्राममा, अरू ब्याचलर्स डिग्रीका प्रोग्रामहरूमा पनि हाम्रो चाहिँ रिजल्ट नेपालको त्रिभुवन युनिभर्सिटीले पब्लिस गर्ने रिजल्टको औसत रिजल्टभन्दा राम्रो रिजल्ट एसपीए कलेजले चाहिँ दिँदै गइरहेको छ। त अब हामीले अहिले के छ भने 10+2 सकिसकेपछि 10+2 भनेको हाई स्कुल लेभलको एजुकेसन हो। हाई स्कुल लेभलको एजुकेसन पढिसकेपछि अब युनिभर्सिटी लेभलको एजुकेसनको लागि ढोका भनेको नै अब कलेज हो। त्यसकारण university is a place from where one can peep into the universe of knowledge. एउटा ज्ञानको भण्डारलाई हेर्नको लागि, चियाउनको लागि आउने ठाउँ हो युनिभर्सिटी लेभलको एजुकेसन। त्यसकारण मैले समग्र कक्षा 12 को परीक्षा उत्तीर्ण गरेर बस्नुभएका भाइबहिनीहरू र कक्षा 12 उत्तीर्ण गराएर बच्चा बच्चीलाई कहाँ पढाउनु पर्छ भनेर बस्नुभएका अभिभावकहरूलाई म के निवेदन गर्न चाहन्छु भने हजुरहरूले आफ्नो विद्यार्थीहरूलाई पढाउनका लागि 5-7 वटा मापदण्ड पुरा भएको कलेजमा हजुरले चाहिँ आफ्ना बच्चा बच्चीहरूलाई लान जरुरी छ। उदाहरणको लागि त्यो कलेजको भौतिक पूर्वाधार समय सापेक्षित र स्तरीय छ कि छैन र त्यो विद्यालयले भौतिक पूर्वाधारका लागि त्यो किसिमको लगानी गरेको छ कि छैन, एउटा मापदण्ड त्यो हेर्नुहोस्। त्यसका लागि हामीसँग 4-5 वटा बिल्डिङ छन्। हामीसँग 2 बिघाभन्दा बढीको जमिनको कम्पाउन्डमा हाम्रा चाहिँ विभिन्न किसिमका प्रोग्रामहरू चलिरहेका छन्। पर्याप्त खेल्ने मैदान छ, पर्याप्त लाइब्रेरी छ र हजुरको चाहिँ समय सापेक्षित कक्षाका कोठाहरू छन्। त हामीले यी भौतिक पूर्वाधारको रूपमा हामी अगाडि बढिरहेका छौँ। एउटा मापदण्ड। त मैले हाम्रा अभिभावकहरूलाई के भन्न चाहन्छु भने हजुरहरू आउनुहोस्, हामीले लाइब्रेरीमा गरेको लगानी हेर्नुहोस्, हजुर आउनुहोस्, हामीले साइन्स ल्याबमा गरेको लगानी हेर्नुहोस्, हजुर आउनुहोस्, हामीले कम्प्युटर ल्याबमा लगानी गरेको र हाम्रो कम्प्युटर ल्याब हेर्नुहोस्, हजुर आउनुहोस् र हामीले चाहिँ होटल म्यानेजमेन्टको ल्याबमा गरेको लगानीहरू हेर्नुहोस्। त्यसकारण हामीसँग पर्याप्त भौतिक पूर्वाधारहरू छन्। तथापि भौतिक पूर्वाधारहरू भनेको कुरा समय सापेक्षित रूपमा सुधार गर्दै लैजाने कुरा रहेछ एक। र दोस्रो कुरा, त्यो संस्थाले निरन्तर रूपमा लिएको नीति र त्यो नीति अन्तर्गत संस्थाको निरन्तरता, नेतृत्वको निरन्तरता, नेतृत्वको निरन्तरता र संस्थाको चाहिँ स्थायित्व, यो पनि महत्त्वपूर्ण कुरा रहेछ। त्यो कुरा हामीसँग छ। हामी अहिले चाहिँ हजुरको चाहिँ 25औँ वर्षगाँठ मनाइरहेका छौँ। हाम्रो एसपीए कलेज स्थापना भएको 25 वर्ष हुँदैछ। त्यसकारण त्यो हाम्रो एउटा निरन्तरताको कुरा पनि हाम्रो महत्त्वपूर्ण एसेटको रूपमा रहेको छ। अर्को कुरा, हामीले एसपीए कलेजमा रिक्रुट गर्ने कुनै पनि कर्मचारी तथा प्राध्यापकहरूलाई खुला प्रतिस्पर्धाको रूपमा हामीले उहाँहरूलाई चाहिँ यहाँ रिक्रुट गर्छौँ र उहाँहरूलाई हामीले ट्रेनिङ प्रदान गर्छौँ। र हामीले के भनेका छौँ भने हाम्रा प्राध्यापक तथा कर्मचारीहरू काम र कार्यक्षेत्रमा काबिल हुनुपर्छ र त्यो काबिल भइसकेपछि उहाँहरूले दिने सेवा र सुविधा, सेवा जुन हाम्रो विद्यार्थीहरूलाई प्रदान गर्ने सेवा र प्रदान गर्ने ज्ञान स्तरीय हुन्छ र त्यसका लागि हामीले उहाँहरूलाई समय सापेक्षित रूपमा हामीले ट्रेनिङहरू प्रदान गर्दछौँ। फ्याकल्टी डेभलपमेन्ट प्रोग्राम अन्तर्गत उहाँहरूलाई ट्रेनिङ प्रदान गर्दछौँ र ती प्रदान गर्न प्राध्यापक तथा कर्मचारीहरूलाई मात्रै ट्रेनिङ होइन, हामीले चाहिँ विश्वका विभिन्न कुनाबाट त राष्ट्रिय रूपमा स्थापित भएका लब्ध प्रतिष्ठित विद्वान प्रोफेसरहरूलाई इन्भाइट गरेर हामीले चाहिँ हाम्रा विद्यार्थीहरूलाई प्रशिक्षित गर्ने र ज्ञान प्रदान गर्ने काम गरिरहेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने त्यो कलेज राम्रो हुनको लागि त्यो कलेजले प्रविधि र प्रविधिको विकासमा गरेको लगानी र नूतन र नयाँ किसिमका कुरा र खोज अनुसन्धानका लागि गर्ने लगानीलाई पनि त्यो हामीले कलेज अथवा युनिभर्सिटी राम्रो छ कि छैन भन्ने आधार हुन्छ। त हामीले त्यसका लागि हामीले चाहिँ एप्लिकेसन प्रयोग गरिरहेका छौँ। हाम्रो कलेजमा आउने विद्यार्थी, प्राध्यापक सम्पूर्णको रेकर्ड र सिस्टमका लागि हामीले चाहिँ एसपिए एप्स इम्प्लिमेन्ट गरिरहेका छौँ। त्यो एसपिए एप्समा धेरै किसिमका फिचरहरू छन्। त्यसमा विद्यार्थीको एटेन्डेन्स, प्राध्यापकहरूको एटेन्डेन्स, रिजल्टको नोटिस गर्ने कुरा, फीहरूको नोटिस गर्ने कुरा, कम्प्लेन बक्सको कुरादेखि लिएर सम्पूर्ण कुराको फिचरहरू त हामीले त्यसमा एप्लाई गरिरहेका छौँ, ताकि हाम्रो प्राध्यापकहरूले, हाम्रो विद्यार्थीहरूले, कर्मचारीहरूले त्यो एप्सहरू युज गर्न सक्नुहुन्छ। त्यो एप्सका माध्यमले उहाँहरूले त्यति मात्रै कुरा होइन कि विद्यार्थीहरूलाई फिडब्याकहरू दिने, विद्यार्थीहरूलाई नोटहरू दिने, विद्यार्थीहरूले त्यो चाहिँ आफ्ना केही गुनासा र कम्प्लेनहरू छन् भने त्यसलाई पनि त्यो एसपिआई एप्सका माध्यमले प्रयोग गर्न सक्नुहुन्छ र युज गर्न सक्नुहुन्छ। हामी त्यसमा लागिरहेका छौँ प्रविधिको हिसाबले। अर्को हाम्रा ल्याबहरू हाम्रा प्रविधि मैत्री छन् र हामीले हाम्रो विद्यार्थीको व्यक्तित्व विकासका लागि हामीले चाहिँ विभिन्न प्रोग्रामहरूमा हामीले इन्भेस्ट गरिरहेका छौँ। हाम्रो विद्यार्थीहरूले हजुरको चाहिँ एक्स्ट्रा को करिकुलर एक्टिभिटीका लागि एसपिए कलेजले गरेको लगानी हामी दावाका साथ भन्छौँ कि यो राष्ट्रिय लेभलमा अरू युनिभर्सिटी र कलेजले लगानी गर्न सकेका छैनन्। हामीले यो बिचमा विभिन्न किसिमका विद्वानहरूलाई, विभिन्न किसिमका सेलिब्रिटीहरूलाई हाम्रो एसपिए कलेजको कम्पाउन्डमा ल्याएर विद्यार्थीहरूलाई उहाँहरूले जीवनमा भोगेको र त्यो उचाइ प्राप्त गर्नको लागि गरेको सङ्घर्षका कुराहरू सुनाएका छौँ। त त्यस्तै गरेर त्यो लेभलका विद्वानहरूलाई हामीले यहाँ ल्याउँदाखेरि हाम्रो पनि त लगानी लाग्छ। अनि हाम्रो विद्यार्थीहरूले हजुरको चाहिँ एसपिए कलेजका विद्यार्थीहरूले सुदूरपश्चिमका इतिहासमा पहिलोपटक क्यानभास पेन्टिङ गर्नुभयो, त्यो हामीले त्यो कार्यक्रम गऱ्यौँ। हाम्रो विद्यालयमा 16वटा चाहिँ विद्यार्थीहरूका क्लबहरू छन्। ती डिफ्रेन्ट क्लबहरूबाट विद्यार्थीहरूले विभिन्न किसिमका गतिविधिहरू गर्नुभएको छ। उद्यमशीलताको काम गर्नुभएको छ, ट्रेनिङको कामहरू गर्नुभएको छ। अस्ति दसैँ अगाडि उहाँहरूले चाहिँ हजुरको चाहिँ एउटा चाहिँ रावण वध भनेर हजुरको चाहिँ एउटा ड्रामा गर्नुभयो। त्यो यति राम्रो ड्रामा थियो कि त्यसमा होल कलेज पार्टिसिपेट भएर उहाँले आफ्नो उच्चस्तरीय कला देखाउनु भयो। वक्तित्व कलाका प्रोग्रामहरूमा त्यस्तै उहाँहरू फिट हुनुभएको छ, गेममा त्यस्तै जित्नु भएको छ। हजुरको यो धनगढीमा चाहिँ आयोजना गरेका, सुदूरपश्चिममा आयोजना गरेका कुनै पनि कम्पिटिसनमा हाम्रो विद्यार्थीहरूले सहभागिता जनाउनु भएको छ, जित्नु भएको छ। र हामीले चाहिँ यो क्षेत्रमै पहिलोपटक हजुरको क्यानभास पेन्टिङको कार्यक्रम गऱ्यौँ, इन्भाइरोमेन्टल क्लिनिङका क्याम्पेनहरू गरिरहेका छौँ। र हाम्रो चाहिँ हजुरको चाहिँ के अरे बिआइएमको विद्यार्थीहरूले भर्खरै राष्ट्रिय लेभलको आइसिटी प्रोग्राममा चाहिँ स्टार्टअप कम्पिटिसनमा यहाँबाट चाहिँ one of the top चाहिँ रिजल्ट हासिल गरेर अहिले किङ्स कलेजबाट अर्गनाइज गरेको राष्ट्रिय लेभलको कम्पिटिसनमा चाहिँ हाम्रा विद्यार्थीहरू त्यहाँ गइरहेका छन्। त्यसकारण हामीले विद्यार्थीको इनोभेसनको लागि, हामीले हाम्रो विद्यार्थीको चौतर्फी विकासका लागि त्यो क्षेत्रमा लगानी गरिरहेका छौँ। हाम्रो एसपिए कलेजमा पढेका विद्यार्थीहरू कोरियाको केमिङ युनिभर्सिटीमा 5 जनाभन्दा बढी विद्यार्थीहरू स्कलरसिप पाएर पढिराख्नु भएको छ। त्यसमा हामीले योगदान गरिरहेका छौँ। त्यति मात्रै होइन, हाम्रो विद्यार्थीहरू चाहिँ हजुरको चाहिँ क्रिकेटको लागि अन्तर्राष्ट्रिय गेम खेल्नको लागि चाहिँ हजुरको चाहिँ इन्डियामा जाँदैछन् र हाम्रो विद्यार्थीहरूले गरेको काम र हाम्रो कलेजले वातावरणीय क्षेत्रमा गरेको योगदानका कारणले गर्दाखेरि हामीले चाहिँ ग्रिन मेन्टर्स युनिभर्सिटीको एउटा एसोसिएसनले हजुरको चाहिँ the United states of अमेरिकाको न्युयोर्क सिटीमा हामीलाई चाहिँ अवार्ड प्रदान गरेको छ। पहिला हामी सिलेक्टेड भयौँ, हामीले अवार्ड प्राप्त, त्यो अवार्ड प्राप्त गरिसकेपछि हजुरको चाहिँ the times of India लिएर हजुरको the times म्यागजिनले हाम्रो बारेमा, एसपीए कलेजको बारेमा अन्तर्राष्ट्रिय रूपमा लेखेको छ। अन्तर्राष्ट्रिय रूपमा हामीलाई रेकग्नाइज गर्न, हामीलाई बुझ्नको लागि हाम्रो कलेजले गरेको योगदान, हामीले चाहिँ इनोभेसनको लागि, हामीले व्यक्तित्व विकासका लागि, विद्यार्थीको शैक्षिक स्तरका लागि गरेको लगानी नै त्यो महत्त्वपूर्ण कुरा हो। र अर्को महत्त्वपूर्ण कुरा के छ भने हाम्रो एसपीए कलेजमा आएको विद्यार्थीहरू, जस्तो आजै पनि एब्सेन्ट भएको विद्यार्थीहरू छ भने आजै हामीले प्यारेन्ट्सहरूलाई फोन गर्छौँ। हाम्रो निरन्तर त्यो विद्यार्थीहरूको फलोअप छ। विद्यार्थीहरूलाई हामीले साइको काउन्सिलिङ गर्छौँ र हामीले विद्यार्थीहरूलाई त्यो एटेन्सन दिइरहेका छौँ। विद्यार्थीहरूको चौतर्फी विकासका लागि, उहाँहरूको व्यक्तित्व विकासका लागि हामीले चाहिँ उहाँहरूलाई व्यक्तित्व विकासका कोर्सहरू दिइरहेका छौँ र नन क्रेडिट कोर्समा हामीले लगानी र फोकस गरिरहेका छौँ। त्यसकारण यहाँ काम गर्ने प्राध्यापक तथा कर्मचारीको व्यक्तित्व विकासका लागि, व्यावसायिक विकासका लागि र स्टुडेन्टको चौतर्फी विकासका लागि हामीले चाहिँ गरेको लगानीका कारणले पनि एसपीए कलेज एउटा काबिल र स्थापित कलेज हो। त्यसकारण पनि अभिभावकहरूले हाम्रो एसपीए कलेजमा विद्यार्थीहरूलाई रिकमेन्ड गर्न जरुरी छ। त हामीसँग भएका प्रोग्रामहरू पनि छन्। ती प्रोग्रामहरू जस्तै हाम्रो बिबिएस प्रोग्राम छ। बिबिएस प्रोग्राम त्रिभुवन युनिभर्सिटीको सबभन्दा राम्रो म्यानेजमेन्ट कोर्स हो। त्यो म्यानेजमेन्ट कोर्सलाई हामीले प्र्याक्टिकालिटीको आधारमा त्यसलाई चाहिँ अगाडि बढाउन खोजिरहेका छौँ। त्यसमा हामीले व्यक्तित्व विकासको कुराहरू, ट्यालीको कुराहरू, फ्याक्टको कुराहरू र उनीहरूलाई चाहिँ अकाउन्टिङको कुराहरू समेत र प्रपोजल राइटिङको कुराहरू, तपाईँको चाहिँ के अरे सिभी राइटिङको कुराहरूलाई समेत जोडेर हामीले विद्यार्थीलाई अध्ययन अध्यापन गराउन चाहन्छौँ र त्यसको एउटा प्र्याक्टिकल फ्लेभर दिन खोजिरहेका छौँ। र एजुकेसन प्रोग्राममा पनि त्यस्तै बढीभन्दा बढी टिचिङ प्र्याक्टिसहरू, बढीभन्दा बढी प्रेजेन्टेसनहरू, बढीभन्दा बढी वर्कसपहरूमा भाग लिएर, ग्रुप डिस्कसनमा भाग लिएर हाम्रो विद्यार्थीलाई अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ। अब यतापट्टि गएर बिएसडब्लु सोसल वर्कको कुरा छ। हाम्रा विद्यार्थीहरू विभिन्न किसिमका सोसल वर्कहरूमा, इन्भाइरोमेन्टल क्याम्पेनको रूपमा लाइब्रेरी सेटअप गर्ने, आमाको माया लाइब्रेरीलाई हाम्रो विद्यार्थीहरूले चाहिँ बुकहरू डोनेसन गरेका छन्। हाम्रो विद्यार्थीहरूले अनाथालयहरूमा गएर सपोर्ट गरेका छन्। हाम्रो विद्यार्थीहरू विभिन्न किसिमको सोसल एक्टिभिटीहरूमा भाग लिइरहेका छन् र हाम्रा विद्यार्थीहरूलाई हामीले सोसल वर्कका माध्यमले पनि हजुरको चाहिँ विभिन्न जनजातिका सांस्कृतिक कार्यक्रमहरूमा र त्यो सांस्कृतिक प्रमोसनका लागि हामीले चाहिँ हाम्रा विद्यार्थीहरूले सपोर्ट गरिरहेका छन्। त्यसकारण चाहिँ के छ भने यी पक्षहरूमा हामीले चाहिँ हाम्रो विद्यार्थीहरूलाई मोटिभेट गरेर चाहिँ बिए बिएसडब्लुको विद्यार्थीहरूलाई त्यहाँ लगाइरहेका छौँ र त्यसलाई हामीले स्तरीय किसिमका सोसल वर्करहरू, स्तरीय किसिमका साहित्यिक कृतिहरू र लेखन कलाको विकास गर्ने किसिमको विद्यार्थीहरू बनाइरहेका छौँ। त्यति मात्रै होइन, हाम्रो बिएचएम प्रोग्राम यस्तो स्तरीय प्रोग्राम छ कि त्यहाँ पढेका सम्पूर्ण विद्यार्थीले इन्टरनेसनल लेभलमा हाम्रो चाहिँ इन्टर्नसिप पाएर गइरहेका छन्। ती विद्यार्थीहरूलाई इन्टरनेसनल लेभलमा इन्टरभ्यू हुन्छ, उहाँहरूको ग्रुमअप हेरिन्छ, उहाँहरूको पर्सनालिटी हेरिन्छ र त्यो कुरामा कन्भिन्स भइसकेपछि 5 स्टार लेभलका होटलहरू उहाँलाई रिक्रुट गरिराख्नु भएको छ। त्यो हाम्रो चाहिँ के हो भने हामीले गरेको कन्ट्रिब्युसन र हामीले त्यो विद्यार्थीलाई त्यो लेभलमा ल्याउनको लागि गरेको एसपीए कलेजको योगदानले नै उनीहरू त्यहाँ रेकग्नाइज भएका हुन् नि त। त्यस्तै गरेर हजुरको चाहिँ बिआइएम प्रोग्राम पनि त्यस्तै हाम्रो चाहिँ काबिल प्रोग्राम छ, bachelors in information management program. त्यसमा त हाम्रा विद्यार्थीहरूले स्मार्ट डस्टबिनको कुराहरू अगाडि ल्याइरहेका छन्, स्मार्ट के अरे सस्तो बुक.कमको कुराहरू अगाडि ल्याइरहेका छन्, आइसिटी प्रोग्राम, स्टार्टअप प्रोग्राममा अहिले काठमाडौँमा कम्पिटिसन गरिरहेका छन्। त के भने हाम्रो यहाँबाट प्रतिनिधित्व गरेका विद्यार्थीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा गेमहरूमा, एक्स्ट्रा को करिकुलर एक्टिभिटीहरूमा जितिरहेका छन्। हाम्रो कोही विद्यार्थीहरू हजुरको चाहिँ दक्षिण एसिया लेभलको इन्भाइरोमेन्टल एक्टिभिस्टको रूपमा चाहिँ आफूलाई एक्सपोजर पाएका छन् यहीँ कलेजमा पढेर र हामीले उहाँहरूलाई त्यो गरेको लगानीका आधारमा। त्यसकारण हामी दावाका साथ के भन्न चाहन्छौँ भने एसपीए कलेजले भौतिक पूर्वाधारमा मात्र नभई विद्यार्थीको व्यक्तित्व विकासका लागि समग्र रूपमा त्यो लगानी गरेको छ। हामीले हाम्रा चाहिँ प्राध्यापकहरू मैले यो यो कारणले राम्रो काम गर्न सक्छु भनेर कुनै प्रोजेक्ट ल्याउनु भयो भने हामीले इमिडिएटली त्यसमा लगानी गर्छौँ। हाम्रो विद्यार्थीहरूले हामी यो काम राम्रो गर्न सक्छौँ भनेर कुनै प्रपोजल ल्यायो भने त्यो प्रपोजललाई हामीले राइट the way support गर्छौँ विथ फाइनेन्सियल सपोर्ट। त त्यो लेभलको काम गर्ने कलेज, युनिभर्सिटिज, कलेजहरू यो देशमा औँलामा गन्ने किसिमका कलेजहरू छन्। त्यसकारण हामीले विश्वस्तरीय शिक्षा पाउन चाहनुहुन्छ भने, समयभित्र सबै काम गर्न पर्छ, मैले समयलाई चिन्नुपर्छ भन्ने चाहनुहुन्छ भने एउटा कडा अनुशासनभित्र बसेर आफूलाई काबिल एउटा ह्युमन रिसोर्सको रूपमा र यो सबल व्यक्तित्वको रूपमा विकास गर्न चाहनुहुन्छ भने तपाईँ एसपीए कलेजमा आउनुहोस् र यहाँ अध्ययन गर्नुहोस्। हामीले एसपीए कलेजमा आउनुहोस् भनेर मात्रै तपाईँ आउने होइन, हामीले प्रदान गरेका सुविधाहरू, हामीले समाज विकासमा खेलेको भूमिकाहरूलाई हेर्नुहोस्। त अहिले पनि सुदूरपश्चिमाञ्चल क्षेत्रमा दावाका साथ हामी के भन्छौँ भने सबभन्दा बढी लोकसेवा पास गर्ने विद्यार्थीहरू एसपीए कलेजमै पढेका छन्। सबभन्दा बढी शिक्षकहरू सुदूरपश्चिमाञ्चलको कुनै पनि ठाउँमा गएर हेर्नुभयो भने शिक्षा आयोग पास गरेका विद्यार्थीहरू यही एसपीए कलेजमा पढेका विद्यार्थीहरू छन्। यो धनगढी उपमहानगरपालिकामा जुनसुकै तपाईँ हजुरको चाहिँ प्राइभेट कम्पनीमा जानुहोस्, जुनसुकै बैङ्कमा जानुहोस्, जुनसुकै फाइनेन्सियल इन्स्टिट्युसनमा जानुहोस्, त्यहाँ एसपीए कलेज नपढेको विद्यार्थी नै छैन। त्यो लेभलको इन्टर्नसिप गरेर हाम्रा विद्यार्थीहरू त्यहाँ पढिरहेका छन्। तथापि हाम्रो यो कुराले हामी सन्तुष्ट छैनौँ। हामी अझ अगाडि बढ्न चाहन्छौँ, अझ बढी मिहिनेत गर्न चाहन्छौँ, अझ बढी हामी कलेजलाई व्यवस्थित गराउन चाहन्छौँ र अझ बढी एउटा चाहिँ कलेजलाई एउटा चाहिँ क्षेत्रीय लेभलबाट हामीले चाहिँ अहिले राष्ट्रिय लेभलमा, कतिपय केसमा अन्तर्राष्ट्रिय लेभलमा एसपीए को नाम सुनाउन प्रयत्न गरिरहेका छौँ। त्यसलाई अझै हामीले भोलिका दिनमा एसपीए कलेज विद्यार्थी राम्रो बनाउन कहाँ लाने, एसपीए कलेजमा लाने, अनि प्यारेन्ट्सको लगानीको प्रत्याभूति हुने कलेज कुन हो, एसपीए कलेज हो। अच्छा, र मेरो विद्यार्थी चाहिँ विद्याको सर्टिफिकेट पनि पायो, युनिभर्सिटी लेभलको सर्टिफिकेट पनि पायो र हजुरको चाहिँ राम्रो संस्कार पनि पायो भन्ने किसिमको कुरा बनाउनका लागि कहाँ जाने भन्दा एसपीए कलेजमा जाने भन्ने किसिमका वातावरण, मिहिनेत, त्यसको तयारी र त्यो किसिमको रवाफ र ख्वाब हाम्रो कलेजले राख्छ। त्यसकारण मैले चाहिँ आदरणीय अभिभावकज्यूहरूलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने भोलि कहीँ विद्यार्थी भर्ना गरेर पछुताइहाल्नुभन्दा पहिला विभिन्न कलेजहरू भिजिट गर्नुहोस्, कुराकानी गर्नुहोस्, त्यहाँका चाहिँ टिचरहरूको कुरा सुन्नुहोस्, प्राध्यापकको कुरा सुन्नुहोस्, व्यवस्थापकको कुरा सुन्नुहोस्, क्याम्पससिपको कुरा सुन्नुहोस् र कन्भिन्स भएपछि विद्यार्थी भर्ना गर्नुहोस्। त्यसका लागि हामी पुरै 100% हाम्रो कन्फिडेन्स के व्यक्त गर्न चाहन्छौँ भने हजुरहरूको लगानी र हजुरहरूले चाहिँ एसपीए कलेजमा पढेपछि हजुरले एचिभ गर्न खोजेको कुरालाई हामीले चाहिँ प्रत्याभूति गर्न चाहन्छौँ र सक्छौँ भन्ने कुराको अनुरोध पनि हामी गर्न चाहन्छौँ।
गेस्ट लेक्चर पनि ल्याउनुहुन्छ, त्यसको फाइदा के हो, कस्तो लेक्चरहरू ल्याउनुहुन्छ?
ल्याउँछौँ। अब गेस्ट लेक्चरको हजुरले कुराकानी गर्दाखेरि हामीले चाहिँ नेपालबाट वर्ल्ड साइन्टिस्टको रूपमा स्थापित हुनुभएका प्रोफेसर डाक्टर भद्रप्रसाद पोखरेललाई यहाँ ल्यायौँ। त उहाँ एउटा चाहिँ राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय लेभलमा स्थापित व्यक्तित्व हुनुहुन्छ। र हामीले अर्को गेस्ट लेक्चरको रूपमा प्रोफेसर डाक्टर रमेश राजकुँवरलाई ल्यायौँ। उहाँ चाहिँ सोसियोलोजी र एन्थ्रोपोलोजीमा संसारभरि रिनाउन्ड प्रोफेसर हुनुहुन्छ। उहाँले 27 वर्ष अगाडि हजुरको चाहिँ यहाँको राणा थारूको बारेमा बनाएको चाहिँ भिडियो त्यतिखेर नै 47 देशमा सोनी टेलिभिजनले चाहिँ हजुरको ब्रोडकास्ट गरेको थियो। त्यस्तो लेभलको विद्वानलाई हामीले यहाँ ल्यायौँ। हामीले मनिन्द्र अर्याल भन्ने एकजना व्यक्तित्व जसले हजुरको चाहिँ एउटा इन्भाइरोमेन्टल फ्रेन्डली हाउस र त्यसलाई त्यसमा प्रयोग गर्ने टेक्नोलोजी जुन इन्भेन्ट गर्नुभयो र उहाँलाई the times म्यागजिनले चाहिँ हजुरको चाहिँ युनाइटेड स्टेट्स अफ अमेरिकाबाट उहाँलाई रेकग्नाइज गर्यो। त्यस्तो व्यक्तित्वलाई पनि ल्याएर हामीले हाम्रो विद्यार्थीहरूलाई ट्रेनिङ गरायौँ। त्यति मात्र कहाँ हो र, हामीले एनसेलको सिसिओलाई ल्याएर हाम्रो विद्यार्थीहरूलाई ट्रेनिङ गरायौँ। हामीले चाहिँ हजुरको चाहिँ डाक्टर पात्रीदास जस्तो सन्तलाई ल्याएर हाम्रा विद्यार्थीहरूलाई हामीले चाहिँ शिक्षित र दीक्षित गऱ्यौँ। अनि जेपी अग्रवाल जस्तो एउटा विद्वान साइन्टिस्ट विद्वान र सन्तलाई ल्याएर हाम्रो विद्यार्थीलाई हामीले दीक्षित गरायौँ। र हामीले नेपालमा बसेर कविता लेखेर, नेपाली भाषामा कविता लेखेर संसारका 77वटा देश घुम्नुभएको हाम्रो चाहिँ तुलसी दिवस जस्तो व्यक्तित्वलाई ल्याएर हाम्रा विद्यार्थीलाई दीक्षित गरायौँ। त त्यति मात्रै होइन, हामीले चाहिँ सन्दीप केसी छेत्री जस्तो एउटा चाहिँ परिचित स्थापित कलाकार र उहाँ मोटिभेसनल स्पिकर हुनुहुन्छ, उहाँलाई ल्याएर हाम्रा विद्यार्थीहरूलाई हामीले मोटिभेसन गऱ्यौँ। त्यसकारण हामीले यो कुराहरूले र हजुरले प्रेम गीत 3 को हजुरको चाहिँ हिरो हिरोइन हजुरको प्रदीप खड्का लगायतको व्यक्तित्वलाई हामीले हाम्रो विद्यार्थीको बिचमा ल्यायौँ। त यी समग्र किसिमका व्यक्तित्व, उहाँहरूको व्यक्तित्व निर्माण गर्दा उहाँहरूले कति सङ्घर्ष गर्नुभएको हुन्छ, तिनी त्यो व्यक्तित्वलाई देखेर विद्यार्थीले म यो लेभलमा जान्छु भनेर सिक्छ। र त्यो विद्वानको व्यक्तित्व भनेको हजुरको चाहिँ के हो भने हजारौँ सयौँ किताबहरू पढेर र हन्ड्रेड चक्कर खाएर र ठोकिएर बनेको व्यक्तित्व, त्यो व्यक्तित्व उभिनु भनेको एउटा लाइब्रेरी बराबरको, त्यसले विद्यार्थीहरूले सिक्छ। त्यति मात्रै होइन, हामीले म्यानेजमेन्ट फ्याकल्टीका डिनहरूलाई यहाँ इन्भाइट गरेका छौँ, एसोसिएट प्रोफेसरहरूलाई उहाँहरूले गेस्ट लेक्चरको क्लासहरू लिनुभएको छ। काठमाडौँ युनिभर्सिटीको प्रोग्रामका चाहिँ टिचरहरू आउनुहुन्छ र हाम्रा विद्यार्थीहरूलाई पढाउनुहुन्छ। कहिलेकाहीँ Uniglobe college, global college of म्यानेजमेन्टको स्कलरहरू आउनुहुन्छ, उहाँहरूले डिस्कसन गर्नुहुन्छ, ट्रेनिङ दिनुहुन्छ। त हामीले यी तमाम किसिमका कुराहरू गरेर हाम्रो विद्यार्थीहरूको चौतर्फी व्यक्तित्व विकासका लागि मैले मिहिनेत गरेँ भने धेरै व्यक्तित्वहरू जो भुइँ मान्छे भएर सङ्घर्ष गरेर त टपमा पुग्नु भएको छ। त हाम्रो मानव जीवनमा जहिले पनि अगाडि बढ्ने प्रेरणाले हो। त हामीले हाम्रो विद्यार्थीलाई प्रेरणा दिन चाहन्छौँ, हाम्रो विद्यार्थीलाई हामी दौडाउन चाहन्छौँ, हाम्रो विद्यार्थीहरूलाई हामीले चाहिँ सपना द्रष्टा बनाउन चाहन्छौँ। हाम्रो विद्यार्थीलाई सपना द्रष्टा बनाएर सपना देखाएर उहाँहरूलाई अनुशासित बनाउन चाहन्छौँ। त्यसका लागि समग्र रूपमा यस्ता किसिमका स्थापित विद्वानहरूलाई ल्याएर इन्टरेक्सन गरायौँ भने ती विद्वानहरूको हाम्रो कलेजमा हुने पदार्पण, त्यो विद्वानहरूलाई विद्यार्थीले देख्ने, उहाँहरूसँग फोटो खिच्ने, उहाँहरूका अमरवाणीहरू र अनुभवहरू सुन्ने कुराले नै कति महत्त्व राख्छ होला, हामी स्वयंमा मूल्याङ्कन गर्न सकिन्छ। यी उद्देश्यहरू भएको हुनाले हामीले रेगुलर गेस्ट लेक्चरको प्रावधानलाई राखेका छौँ र त्यसको लागि पनि लगानी लाग्छ। उहाँहरूलाई प्लेन खर्च दिनु पर्यो, बस्ने खाने खर्च दिनु पर्यो, उहाँहरूलाई पारिश्रमिक पनि दिनु पर्यो। यो हेर्दा र सुन्दा चाहिँ रमाइलो छ, तर काम गर्दा निकै गाह्रो कुरा छ। मैले यस्तो गर्छु, मैले यो कलेजलाई यस्तो राम्रो गराउँछु, हामी यहाँ पुग्छौँ भन्ने कुरा भन्न त सजिलो छ, गर्न गाह्रो छ। अहिले पनि मैले यहाँहरूको टेलिभिजन मार्फत मैले जुन गरेका कुराहरू छन्, प्रतिबद्धताका कुराहरू छन्, तिनलाई क्याटेगोराइज गरेर लिस्ट बाई लिस्ट मैले हाम्रो कलेजले कति उपलब्धि गर्यो, हाम्रो प्राध्यापकहरूले त्यो अनुसारको काम गर्नुभयो कि भएन, हाम्रो कर्मचारीले त्यो किसिमको काम गर्नुभएको छ कि छैन, हाम्रो विद्यार्थीले त्यो सुविधा पाएका छन् कि छैनन् भन्ने कुरालाई हजुरको निरन्तर फलोअप गर्दै अगाडि जाने कुरा महत्त्वपूर्ण छ। त्यसका लागि हामी निरन्तर मूल्याङ्कन, निरन्तर काम, निरन्तर काम मात्र होइन, निरन्तर व्यवस्थित काम, स्वमूल्याङ्कनको काम गर्दै अगाडि बढ्न प्रयत्न गरिरहेका छौँ। आशा छ यी कुराहरू एकै ठाउँमा भएको कलेज हाम्रो सुदूरपश्चिममा एसपीए कलेज मात्रै हो, त्यो हामी दाबीका साथ भन्छौँ। त्यसकारण त्यो लेभलको चाहिँ वातावरणको हामीले चाहिँ स्टार लेभलको सरसफाइ र वातावरण सहितको कलेज भन्ने कमिटमेन्टका साथ लगिरहेका छौँ। हाइटेक बिल्डिङ बनाइरहेका छौँ हामीले। त्यसकारण के छ भने यी कुराहरूलाई, यी हामीले अहिले भनेका कुराहरू कति तात्कालीन रूपमा गरेका छन् र कति दीर्घकालीन रूपमा गर्ने कामहरू पनि छन्। त हामीले यी सबै कुराहरूलाई आधार मानेर चाहिँ एउटा समग्र रूपमा भौतिक पूर्वाधारको सङ्गम, विद्वानहरूको सङ्गम, कर्मवीर युवा पुस्ताको सङ्गम र अनुशासित र कर्मवीर र सपना द्रष्टा युवा पुस्ताको सङ्गम बनाएर यो एसपीए कलेजले सुदूरपश्चिमको मात्रै मुहार फेर्ने होइन, देशको मुहार फेर्ने र संसारमा जहाँ जाँदाखेरि पनि यो एसपीए ग्रेजुएट विद्यार्थी हो भनेर गर्व गर्ने वातावरण बनाउनका लागि हामी अहोरात्र खटिरहेका छौँ। त्यो हाम्रो कमिटमेन्ट हो, त्यो हाम्रो सपना हो, त्यो हाम्रो लक्ष्य हो र त्यो लक्ष्य, सपना र हाम्रो प्रतिबद्धताले हामीलाई घचघचाइरहेको छ र समग्र एसपीए टिम र व्यवस्थापन त्यसका लागि अहोरात्र खटिरहेको छ।
स्मार्ट एसपीएन बनाउनमा कतिको जोड छ?
अब स्मार्टको कुरा आउँदाखेरि स्मार्टनेस भनेको हाम्रो मेन्टल फ्याकल्टीको कुरा हो। हामी कसरी जिन्दगीका समस्याहरूलाई समाधान गर्न तत्पर हुन्छौँ भन्ने स्मार्टनेस हो। त त्यसले त्यो विद्यार्थीहरू, त्यो प्राध्यापकहरू, त्यो कर्मचारीहरू समग्र किसिमका मानसिक दासताबाट माथि उठेर एउटा स्वतन्त्र मानव बनेर मैले चाहिँ आकाशमा उडेर कावा खान सक्छु। मेरो what is your limit भन्दा स्काई is my limit भन्ने किसिमको क्यालिबर भएको व्यक्ति तयार गर्नु स्मार्ट एसपिएनको कन्सेप्ट हो। Smartness that comes with the concept of clarity, concept of dedication, concept of tactfulness and Ability in handling and using the technologies. त त्यसकारण के हो भने पहिलो उसको सोचाइ स्मार्ट हुनु पर्यो, उसको लवाइ खवाइ स्मार्ट हुनु पर्यो, उसको व्यवहार स्मार्ट हुनु पर्यो, उसको ऊ स्मार्ट तरिकाले प्रविधिहरूको युज गर्नु पर्यो र न्यूनतमभन्दा न्यूनतम साधन र स्रोतलाई प्रयोग गरेर उच्चतम लक्ष्य प्राप्त गर्ने व्यक्ति बनाउनु नै स्मार्ट एसपिएनको कन्सेप्ट हो। स्वयंमा पनि हाम्रो देश साधन र स्रोतले पछि छ, त्यसमा पनि हाम्रो सुदूरपश्चिम साधन र स्रोतले पछि छ, तर साधन र स्रोतले पछि हुँदा हुँदै पनि हामीसम्म भएको साधन र स्रोतलाई त म्याक्सिमम युज गर्न सकिन्छ नि। त्यसलाई हाम्रो इन्टरनेट, हाम्रो चाहिँ प्रविधि, हाम्रो मिडिया, हाम्रो काम गर्ने कार्यशैली, हाम्रो काम पर्फर्मेन्स र हाम्रो अध्ययन गर्ने शैली लगायतका समग्र कुरालाई जोडेर हामीले चाहिँ एउटा शिष्ट, सभ्य, काबिल र कम्पिटेन्ट ह्युमन रिसोर्स बनाउनु नै हाम्रो चाहिँ स्मार्ट एसपिएनको सपना हो र त्यो कुरा पुरा गर्नको लागि हामी अहोरात्र खटिरहेका छौँ। मैले एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने डेफिनेटली हजुरले मार्केटमा कहीँ गएर बुझ्नुभयो भने एसपिए पढेको विद्यार्थी र अन्य उता पढेको विद्यार्थीले कुरा गर्ने कुरामा, म्यानरमा केही न केही फरक छ त अरू कुरा अझै कुरा सुधार्न छ, हामी गरिरहेका छौँ। त्यसकारण त्यो नै हाम्रो चाहिँ पहिचान हो र हामी त्यसका लागि अगाडि बढिरहेछौँ।
हस्, महत्त्वपूर्ण समयका लागि धन्यवाद।
धन्यवाद, नमस्कार। यहाँहरूको यो पपुलर टेलिभिजन कार्यक्रम अन्तर्गत का माध्यमले जुन निरन्तर चाहिँ समीक्षा, अन्तर्क्रिया, आफ्ना विचारहरू राख्न दिनुभएको छ, एसपिए कलेज परिवारको तर्फबाट यहाँहरूलाई हार्दिक आभार र नमन व्यक्त गर्दै म समग्र अभिभावक तथा विद्यार्थीवर्गलाई एसपिए कलेजमा आउनुहोस् र हामीलाई सेवा गर्ने अवसर दिनुहोस् भन्दै म बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
दर्शक महानुभावहरू, आजको एसटिभी टकमा हामीसँग हुनुहुन्थ्यो सुदूरपश्चिमाञ्चल क्याम्पसका प्रमुख योगराज उपाध्याय। उहाँसँग विशेष गरी सुदूरपश्चिमाञ्चल क्याम्पसले सञ्चालन गरिरहेका कार्यक्रमहरू र सुदूरपश्चिमाञ्चल क्याम्पसले विभिन्न चरणमा लिइरहेका अवार्ड लगायतका विषयमा, यसको स्थिति र स्तरोन्नति लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई एसटिभी टकको समय सकिएको छ। प्रविधिमा सहयोग गर्ने टिमसहित दिनेश विष्ट बिदा हुन्छु। नमस्कार।